यो हो तारकेश्वर मन्दिर, विष्णुमती नदीको छेउमै रहेको तारकेश्वर मन्दिर। पारि देख्नुहुन्छ ड्रम भएको घर चाहिँ क्रीडापूर्ति भवन हो। अनि यो चाहिँ मन्दिर प्रवेश गर्ने गेट। यो पनि नापिन जग्गा नभएको कारणले गर्दा सुकुम्बासीमै पर्दो रहेछ। सायद यो मन्दिर पनि जान्छ होला। लगभग यो मन्दिर व्यवस्थापन अर्को ठाउँ यस्तै तरिकाले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। हेर्न सक्नुहुन्छ यो लगभग यो मन्दिरभन्दा पछाडि घरहरू भड्काउने कार्यक्रम भइरहेछ। त्यो घर भड्काइसकेपछि मन्दिर पनि लगभग भड्काउँछ होला। क्रीडापुत्री भवन यहाँ नजिकै बुद्धिस्टहरूको मन्दिर पनि रहेछ, हेर्न सक्नुहुन्छ। यहाँदेखि उता चाहिँ भड्काउने कार्यक्रम भइरहेछ, हेर्नुहोस् सब भड्काइराखेको छ तलैसम्म, लगभग उता बुद्ध मलसम्म भड्काउने कार्यक्रम भइरहेछ। यो बिल्डिङ पनि भड्काइराखेको छ, हेर्न सक्नुहुन्छ। सब भड्काइराखेको छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, पुरै भड्काइराखेको छ, सबै भड्काइसकेको छ हेर्नुहोस्। अब एक दुई दिनमा यो लगभग सबै सखाप नै हुन्छ होला। यो चाहिँ नयाँ बस पार्कको बालाजु स्थित विष्णुमती खोलाको छेउको सुकुम्बासी बस्ती हो। अब यो स्कुल श्री बुद्ध ज्योति बाल उद्यान आधारभूत विद्यालय पनि यो पनि भट्किने सम्भावना छ। सबै लगभग यहाँदेखि तल्ल बस पार्क बुद्ध मलसम्म भट्काउने कार्यक्रम भइरहेछ। यो चाहिँ विष्णुमती पुल। यो खोला पनि पहिला उता बग्थ्यो, अहिले यो जेसिबीले यता ढल्काइसकेको छ, हेर्न सक्नुहुन्छ। अब दुई चार दिनमा यहाँ चाहिँ खत्रै हुन्छ जस्तो।